दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल लाइभ क्रिकेट खबरमा। दर्शक महानुभावहरू, आज यहाँहरूमाझ हामीहरूले नेपाल अनि युएई को बीचमा भएको खेलको चर्चा अनि नेपालले आज खेल्ने खेलको विषयमा पनि केही जानकारी दिन गइरहेका छौँ। दर्शक महानुभावहरू, नेपालले हिजो युएईसँग एक रनको रोमाञ्चक जितपछि ठूलो हौसला लिएर आज कतारसँग खेल्दैछ। नेपालको चिर प्रतिद्वन्द्वी मानिएको युएईलाई नेपालले एक रनले एकदमै कडा प्रतिस्पर्धाको बीचमा जित निकाल्न सफल भएको थियो। नेपाललाई अन्तिम ओभरमा 10 रन चाहिएको थियो र दिपेन्द्र सिंह ऐरीले एक रनको विजय हासिल गराउन सफल भएका थिए। नेपालको तर्फबाट हिजोको खेललाई प्रतिस्पर्धात्मक रूपमा लिएको थियो। युएई नेपालको लागि सबैभन्दा चिर प्रतिद्वन्द्वी र बलियो टोलीमध्ये मानिएको टोली थियो। यस टुर्नामेन्टको सबैभन्दा बलियो टोली मानिएको युएईलाई नेपालले एक रनले विजय हासिल गर्दा नेपालको सबैभन्दा उच्च मनोबलका साथ अब यस टुर्नामेन्टबाट नेपालले उपाधि समेत उचाल्न सक्ने अनुमान गरिएको छ। नेपालले आज भने कतारसँग बेलुकी 8:45 खेल खेल्ने भएको छ। नेपाल र कतारको बीचमा यसभन्दा पहिले पनि प्र्याक्टिस खेल खेले तापनि आजको खेलमा भने नेपाललाई जितको आवश्यकता रहेको छ। नेपालले प्र्याक्टिस खेलमा जित हासिल गरे तापनि आजको खेलमा नेपालले जित्न सक्यो भने नेपाललाई 2 अङ्क फाइदा हुनेछ। नेपाललाई T20 world कपमा पुर्याउनको लागि यस टुर्नामेन्टको उपाधि समेत उचाल्न सक्ने अनुमान गरिएको छ। तर नेपालले भने आज केही प्लेइङ इलेभेनमा चेन्जेस गर्नुपर्ने आवश्यक देखिएको छ। मिडल अर्डरमा जसरी पछिल्लो समय केही समस्याहरू देखिएका छन्, कुशल मल्लले लगातार मौका पाउँदा पनि टिममा रन बनाउन नसक्नु र सन्दीप जोराले पनि टिमलाई राम्रो कन्ट्रिब्युसन दिन नसक्नु चिन्ताको विषय बनिरहेको छ। नेपालको टिमलाई एउटै प्लेयरले कहिलेसम्म लगातार जिताउन सक्छ त? एउटा प्लेयरले सधैँ राम्रो खेल्छ भन्ने हुँदैन। कुनै दिन नराम्रो भएको अवस्थामा पनि गुलसन झाको ठाउँमा कसले फिनिस गर्ने त भन्ने विषयमा पनि चर्चा र परिचर्चा भइरहेको छ। पछिल्लो समय आदिल आलम टिममा बेन्चमा बसिरहेका छन्। उनी पनि फिनिसरको रूपमा टिममा गनिने गर्दछन्। उनलाई गुलसन झाको रिप्लेसमेन्ट मात्रै हेरिनु हुँदैन। उनलाई अहिले पछिल्लो समय मोहम्मद आदिल आलम यस्तो फिनिसर हुन् जसले मिडल अर्डरमा आएर टिमलाई राम्रो पोजिसनमा लगेर फिनिस गर्न सक्ने पनि क्षमता राख्दछन्। त्यसैले अब उनलाई पक्कै पनि कुशल मल्ल या सन्दीप जोराको ठाउँमा स्थान दिइनेछ भन्ने कुरामा नेपाली समर्थकहरू विश्वस्त भइरहेका छन्।